आर्थिक अनियमितताको आरोप लागेपछि एन्फा कास्कीमाथि छानबिन गर्न बनेको समितिले छानबिन सकाएर फर्किएको छ। अखिल नेपाल फुटबल सङ्घका उपाध्यक्ष वीरबहादुर खड्का नेतृत्वको टोलीले जिल्ला फुटबल सङ्घमाथि 11 दिन लगाएर छानबिन गरेर फर्किएको हो। टोलीले एन्फा कास्कीले एन्फाले आयोजना गरेको मनोकामना कप, जिल्ला लिग, जिल्ला र प्रदेश स्तरीय अन्तर्विद्यालय फुटबल प्रतियोगिता तथा पुरुष र महिलाको अन्तर्विद्यालय फुटबल प्रतियोगिता, प्रदेश स्तरीय रेफ्री प्रशिक्षण कार्यक्रम लगायत 6 शीर्षकमा केन्द्रित भएर छानबिन गरेको बताएको छ।
काहीँ लोभमा हामी फसेका छैनौँ। हामीले जे देखेका छौँ, जे हेरेका छौँ, त्यसलाई स्पष्ट रूपमा हामीले आफ्नो प्रतिवेदनमा उतारेको छौँ। हामीले यहाँ कसैलाई च्याप्नुपर्ने अवस्था छैन, कसैलाई फाल्नुपर्ने अवस्था छैन, हामीले कसैलाई बचाउनु पर्ने अवस्था छैन, कसैलाई चाहिँ लुकाउनु पर्ने अवस्था छैन। त्यो हुनाले हामीले मेरो आफ्नो विवेकले भ्याए जति र आनन्द दाईको विवेकले भ्याए जति र विष्णु बुवा जस्तो छ उहाँ जस्तो हुनुहुन्छ, उहाँ लेखा परीक्षक, उहाँले विवेकले भ्याएदेखि र अझ अर्को कुरा तपाईँलाई म भन्छु, अझ यो तिनवटाले पनि नभ्याएर चाहिँ हामीले एउटा लेखा हेर्नेलाई हामीले चाहिँ हायर गरेको छौँ। उहाँलाई हामीले पेमेन्ट गरेर तपाईँले एक एक बिलहरू हेर्नुहोस्, कुन बिल मिलेको छैन र कुन बिल चाहिँ तपाईँको चाहिँ फ्रड छ, तपाईँले एउटा इमान्दारता निभाइदिनुहोस्, किनभने यसले भोलिको फुटबललाई चाहिँ अगाडि बढाउन चाहिँ मद्दत गर्छ भनेर उहाँलाई हामीले चाहिँ एउटा लेखा हेर्नेलाई चाहिँ हामीले हायर गरेर पनि हामीले चारजना बसेर हामीले आफ्नो इमान्दारता निभाएको छौँ। त्यसमा प्रतिवेदन त हाम्रो गोप्य हुन्छ। अब प्रतिवेदन त लगेर हामीले एन्फालाई दिने हो। एउटा मैले तपाईँलाई भने नि, हामीसँग इमान्दारसाथ हामीले हेर्नुहोस्, इमान्दारसाथ हामीले काम गरेको छौँ। त्यो मैले भाइ इमान्दारसाथ हामीले काम गरेको छौँ र त्यसमा तपाईँको हामीले अहिले यो कारवाही गर्नुपर्छ, ऊ कारवाही गर्नुपर्छ मिल्दैन हेर्नुहोस् होइन। तर हाम्रो प्रतिवेदन भनेको त गोप्य नै हुन्छ। त्यो चाहिँ एन्फाले लगेर दिने हो।
एउटा कुरा।
मैले तिनवटा निर्देशन दिएको छु कास्की जिल्ला फुटबल सङ्घलाई। एउटा चाहिँ मैले यहाँ मनोकामना कपमा देखेको केही तपाईँको चाहिँ काहीँ तिर्नु बाँकी छ, त्यसको लागि मैले आजै उहाँहरूलाई बिहान बोलाएर मैले एउटा कमिटी गठन गरेको छु। उपाध्यक्षज्यूको कमिटी 5जना कमिटी हुनुहुन्छ, उहाँले चाहिँ यो हिसाब किताब हेर्ने। र अर्को कुरो उहाँहरूलाई मैले काठमाडौँ गएर यो मैले प्रतिवेदन बुझाइसकेपछि 15 दिनभित्र उहाँहरूको सम्पूर्ण बिल भाउचरहरू के के छ त्यो सबै अडिट गराएर साधारण सभा बोलाएर साधारण सभाबाट पास गराएर मात्रै तपाईँले चाहिँ पत्रकारलाई चाहिँ त्यस मध्ये चाहिँ त्यसलाई पत्रकार सम्मेलन गरेर त्यसलाई देखाउनुहोस् भनेको छु मैले उहाँलाई। यो एन्फाको निर्देशन हो यो उहाँहरूलाई। यदि उहाँले गर्नु भएन, निर्देशन मान्नु भएन भने फेरि त्यसपछिको हाम्रो प्रक्रियाहरू अगाडि बढ्छ। र यो गरेको किनभने यो स्पष्ट हुनुपर्छ सबै नै, यो स्पष्ट हुनु पऱ्यो फुटबलमा, किनभने यहाँ फुटबलमा ठुलो लगानी छ पोखरामा चाहिँ हामी स्पष्ट चाहन्छौँ पोखरामा र अन्य जिल्लाहरूमा पनि। त्यो हुनाले मैले यहाँहरूलाई यति निवेदन गरेँ, यो गरेँ। 164 खर्च, आम्दानी देखियो 63,80,874, अनि विभिन्न पार्टीदेखि तपाईँको 24,98,974 दिनु बाँकी देखियो। र त्यसमा हजुर अब जिल्ला लिगमा के देख्यो भने जिल्ला लिगमा चाहिँ तपाईँको जम्मा आम्दानी देखियो तपाईँको 3,50,000, त्यसमा तपाईँको चाहिँ 3,11,000 चाहिँ खर्च देखियो, अनि 2 लाख तपाईँको चाहिँ 16-11 हजार आम्दानी देखियो। त्यसमा चाहिँ अब ब्याङ्कमा चाहिँ त्यो जिल्ला लिगको मौजात रहेछ 1,75,000, अनि अब बाँकी रहेको 55,000 चाहिँ कहाँ गयो भन्दाखेरि चाहिँ 50,000 कहाँ गयो भन्दाखेरि चाहिँ 50,000 चाहिँ फेरि ब्याङ्कमा जम्मा भएको छ। त्यो पैसा चाहिँ आज जम्मा गरेको छ पैसा, त्यो र आज जम्मा पैसा जम्मा त गर्नु पाइयो नि त। कम्तीमा पनि तपाईँको चाहिँ 50,000 पैसा 45,000 पैसा चाहिँ अब त्यो हामीले बाँकी देख्यो हुनाले त्यो चाहिँ लगेर कास्की जिल्ला फुटबल सङ्घको नाममा जम्मा गरेको छ आज। पैसा जम्मा त भयो नि कास्की जिल्ला फुटबल सङ्घको नाममा 3,50,000 दिएको कुरा कानुन दिएको जस्तो लाग्छ मलाई होइन।
भन्नुभयो 3,50,000 आम्दानी।
पेस्की लिएर तपाईँको सबै काम गरिसकेपछि लास्ट टाइम पेस्की बाँकी भएपछि त्यो भर्न पाइन्छ, त्यो त जम्मा गर्ने अधिकार त हुन्छ त्यो
एकचोटि फेरि गर्नु।
जिल्ला लिगको। सुन्नु न रोहितजी होइन त, रोहितजी सबैभन्दा पहिला हामीले पहिलो हाम्रो स्टार्टिङ के भने हामीले ब्याङ्क स्टेटमेन्ट मागेको छौँ। हामीले कास्की जिल्ला फुटबल सङ्घको ब्याङ्क स्टेटमेन्ट मागेको छौँ। त्यो ब्याङ्क स्टेटमेन्ट हामीले हेरेको छौँ सबै कति आयो के के गर्यो भनेर होइन। र अब मिलनजीको खातामा व्यक्तिगत रूपमा कति आयो त्यो चाहिँ मलाई थाहा छैन। त्यो उहाँले होइन, सुन्नु न, त्यो चाहिँ मलाई थाहा छैन है।
एउटा कुरा सुन्नु न, तपाईँ एन्फाको उपाध्यक्ष तपाईँ होइन सर, सर म एउटा होइन क्रस क्वेसन गर्छु नि, तपाईँ एन्फाको।
होइन होइन, एन्फाले सुन्नु न, एन्फाले यो अब कारवाही गर्नु दोषी गर्नुपर्छ, कारवाही हुनु छैन। हामीले प्रतिवेदन तयार गरेका छौँ। प्रतिवेदनमा तपाईँको चाहिँ के के कमी कमजोर छ हामीले प्रतिवेदनमा उल्लेख गरेका छौँ।
र हाम्रो फेरि अधिकार के भने अब कारवाही गर भनेर भन्नु नि मिल्दैन। तपाईँको यो हाम्रो छानबिनले त्यसको अधिकार भनेको टोटली एन्फाको कार्य समिति हो यो।
अनि यस्तो गल्ती भेटियो भन्न मिल्छ नि त।
होइन, गल्ती त हुनुहोस्, गल्ती त हामीले प्रतिवेदन भएको
छानबिन गरेर गल्ती भेट्न मिल्छ।
होइन, यहाँ सुन्नु न उपाध्यक्षज्यू, तपाईँहरू आउनुभयो होइन, छानबिन गर्नुभयो, तपाईँले यो तपाईँले कार्यक्रमको औचित्य केही नै भएन कि?
गल्ती त भन्नु मिल्दैन नि। हजुर,
तपाईँ आउनु, मेरो कुरा सुन्नुहोस् न। तपाईँको अहिले जहिले तपाईँले त्यो
आयो यो क्लब इन्ट्री फीहरू भनेर दिएको छ। त्यसपछि स्वर्गीय बलराम स्मृति रसोईया होइन, उहाँको परिवारबाट चाहिँ तपाईँको 35,000 पैसा आएको छ सहयोग उहाँलाई चाहिँ।
जिल्ला कपको विनर सबैले पैसा पाए।
त्यो पैसा पाएको छ नि, त्यो 15 दिनभित्र तिर्नुपर्छ मैले भनेको छु। तपाईँको त्यसमा तपाईँको दुईवटा कुरा छ, जस्तै रेफ्रीको पैसा बाँकी छ त्यसमा, अनि अब तपाईँको फर्स्ट हुने तपाईँको चाहिँ फर्स्ट र सेकेन्डको 50,000 बाँकी छ, 30 र 20। त्यो मैले उहाँलाई चाहिँ मैले 15 दिनभित्र मलाई यो दिनुपर्छ उहाँलाई मैले निर्देशन दिएको छु। सायद उहाँले अब रेफ्रीको पैसा चाहिँ 1 गते दिन्छु भनेर उहाँले वचन मलाई चाहिँ उहाँले चाहिँ भन्नुभएको छ है, उहाँले 1 गते।
छानबिन समितिले त्यस्तो निर्देशन दिन मिल्छ?
होइन, म एन्फाको बारेमा दिएको छानबिन हो नि त।
अनि त अहिले त संयोजक हुनुहुन्छ, छानबिन समितिको।
होइन सुन्नु न, होइन उहाँलाई मैले निर्देशन होइन कि उहाँलाई मैले दिनुपर्छ भनेको है, यो पैसा तुरन्त दियो।
होइन, मैले निर्देशन दिएको छु भन्नु भएन होइन।
अनि होइन सरी, अब मैले उहाँलाई दिनुपर्छ भनेको छु मैले पैसा कि होइन दिनुपर्छ भनेको हो, ठिक छ।
त्यो संयोजकले छानबिन समितिले छानबिन त्यो प्रतिवेदन बुझाउने हो नि, होइन?
होइन मैले यो सुन्नु, यो जिल्ला लिगमा चाहिँ के भने जिल्ला लिगमा यस्तो दुईवटा कुरा छ हेर्नुहोस् भाइ। दुई जिल्ला लिगमा के छ भने एन्फाले हामीलाई छानबिन गर भनेपछि जिल्ला लिगको चाहिँ फरफारक भनेर एन्फाले पठाएको छ। फरफारक भनेपछि जम्मै बिलहरू चाहिँ एन्फामा गएको छ जिल्ला लिगको होइन। एन्फाले के भनेछ भने हामीले त एन्फाको अर्डर मान्ने हो, फरफारक भइसक्यो जिल्ला लिगको भनेपछि यहाँ तपाईँको नाफा देखाएको छ फेरि होइन। अब 3 लाखसम्मको चाहिँ फरफारक भनेर एन्फाले पठाएको छ, यहाँ देख्यो तपाईँको 5 लाख देखाएको छ। भनेपछि यो पैसा खोइ भन्दाखेरि त तपाईँको त्यहाँ त एउटा चाहिँ तपाईँको चाहिँ ब्याङ्कमा छ, आज ब्याङ्कमा जम्मा गरेको छ। अनि त्यसमा मलाई रिपोर्ट आएको अनुसार चाहिँ यो तपाईँको 85,000 पैसा चाहिँ तपाईँको चाहिँ रेफ्रीलाई दिएको छैन भन्ने कुरा आयो। 85,000 मैले किन दिएन त भन्ने मैले भन्नु पाइयो नि, किन दिनु भएन तपाईँहरूले? र अनि तपाईँको अर्को तपाईँको 50,000 पैसा चाहिँ फर्स्ट र सेकेन्डलाई दिएको रहन्छ, किन दिनु त किन दिएन त भन्नु पाइयो नि।
सोध्न पाइयो, सोध्न पाइयो होइन। हजुर,
अनि सर सबै सुन्नु।
हामीले छानबिनमा देखेको कुराहरू है, हामीले छानबिनको दौरान देखेको कुराहरू मनोकामना कपको है, म तपाईँलाई मनोकामना कपको भन्छु। मनोकामना कपमा तपाईँको चाहिँ अहिले हाम्रो छानबिन अनुसार चाहिँ 92,98,164 तपाईँको चाहिँ खर्च देखियो। 92,98,164 यो खर्चमा आयो। त्यसमा तपाईँको हामीले आम्दानी देख्यौँ कति देख्यौँ भने 63,80,874, 63,80,874 यो खर्च देखियो। र यसको अब टोटल गर्दाखेरि तपाईँको चाहिँ हामीले 29,17,290 नोक्सान,
29 लाख।
29,17,290 यो हामीलाई आएको बिलहरू उहाँले दिएको अनुसार यो यति देख्यो हामीले है। अब त्यसमा अब तपाईँले भनेकोमा अब के देख्यो भने त्यो मध्ये पनि हामीले पनि के अरे हाम्रो दायित्व हो होइन। अब त्यसपछि अब 29 लाख कहाँ कहाँ घाटा देखियो भन्दाखेरि 29 लाखमा तपाईँको चाहिँ 24,98,974 चाहिँ अरू विभिन्न पार्टीहरूले दिनु बाँकी देखियो।
टोलीले गरेको छानबिनमा एन्फा कास्कीले आयोजना गरेको मनोकामना कपमा करिब 29 लाखको घाटा देखाइएको छ। प्रतियोगिता सञ्चालनमा 92 लाख खर्च भएको र करिब 63 लाख आम्दानी मात्रै गर्दै 29 लाख घाटा भएको कागजात तथा बिल भरपाई छानबिन समितिलाई बुझाएको छ। एन्फा कास्कीले 24 लाख तिर्न बाँकी रहेको पनि देखाएको छ। छानबिन टोलीले 11 दिन लगाएर तयार पारेको प्रतिवेदन पोखराबाट फर्किएपछि एन्फा केन्द्रलाई बुझाउने तयारी छ। एन्फा कार्य समितिले प्रतिवेदनका आधारमा निर्णय गर्नेछ। एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङ गत माघ महिनामा बैंकिङ कसुर मुद्दामा पक्राउ परेपछि एन्फा कास्कीभित्र आर्थिक अनियमितताको आरोप लागेको थियो। एन्फाले यसअघि केन्द्रीय सदस्य रत्नकुमार श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको थियो। तर श्रेष्ठले स्वास्थ्यको कारण देखाउँदै पदबाट राजीनामा दिएपछि असार 2 गते बसेको एन्फा कार्यसमितिको आपतकालीन बैठकले छानबिन समितिको नेतृत्वमा उपाध्यक्ष खड्कालाई नियुक्त गरेको हो।